महानगरको मेयर साहबले भन्नुभएको थियो हिजो हामीले जरिवाना खोजेका होइनौँ, हामीले चाहिँ जनचेतना खोजेका हौँ। यो जनचेतना तपाईँले जसरी सडकमा जगाउनु भएको छ, शिक्षा स्कुल स्कुलमा गएर दिनुहोस्, तपाईँले सफाइ गरेको कुराहरूलाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको थियो।
एकदमै धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। उहाँले शिक्षकका ती सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनु भयो। एउटा यी अलिकति हताश मनमा गइसकेको शिक्षकहरूको मनोबललाई उकास्ने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अभिभावक राज्य हो, राज्यसित अधिकार के छ भने हाम्रा कमी कमजोरीहरूमा औँलो उठाउने अधिकार पनि छ। बिग्रेको के हो त? यदि शिक्षकबाट केही कुरा हुन सकेको छैन भने खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी भोग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने छ। उहाँ नियमित विद्यालयमा आउन सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के खाम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने। अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान, यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्न पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारबाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक पार्ट हो, अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा कहिल्यै पूर्णविराम लाग्दैन।
नमस्कार नमस्कार हजुर, परिचय गराइदिनुहोस् न तपाईँ भाइरल भए पनि परिचय गराउनु।
नमस्कार हजुर, म होमनाथ नेउपाने, श्री सकला देवी माध्यमिक विद्यालय देवचुली 5 कदमपुरको गणित विषय शिक्षक।
हजुर, अहिले चाहिँ नि फेरि तपाईँहरू पोहोर आएर यहाँ चाहिँ नि सडकमा नाचेर भाइरल भएर जानुभयो, फेरि सडकमा आउनुपर्ने अवस्था हो?
आशय नाच्ने पनि होइन, यो आशय भाइरल बन्ने पनि होइन। परिवेश त्यस्तो सिर्जना भयो, नहुनु पर्दै थियो, खैर त्यता नफर्क्यौँ। के हो भने देशको उन्नति, प्रगति र समृद्धिको आधार भनेको शिक्षा हो। शिक्षा देश विकासको मेरुदण्ड हो। शिक्षा क्षेत्रको विकास बिना अरू क्षेत्रको मुलुकको विकास भनेको दिवा सपना हो, यो सत्य कुरा हो। त्यसकारण शिक्षा क्षेत्रको विकासको लागि होइन समय सामयिक शिक्षा प्रणाली राम्रो हुनुपर्दछ र शिक्षा प्रणाली राम्रो हुने पूर्व शर्त एउटा भनेको शिक्षा प्रणालीलाई नियमन गर्ने, होइन विद्यार्थी मैत्री, शैक्षिक गुणस्तर मैत्री, होइन गुणस्तर मैत्री, त्यसपछि शिक्षक मैत्री, समय सान्दर्भिक शिक्षा ऐन हो। शिक्षा ऐन जारी गर्न विलम्ब भएको छ, के कति कारणले विलम्ब भएको छ, सरोकारवाला निकाय त्यो प्रति संवेदनशील भएर जति सक्दो नगर्नुको त विकल्प नै छैन। ढिला गर्दाखेरि धेरै कुराहरू बिग्रिने हुनाले यसले राज्यलाई ठुलो, राज्यका बालबालिकाहरूलाई असर पर्ने भयो, भोलिका कर्णधार हुन् उनीहरू। त्यस कारणले गर्दाखेरि त्यतिर सबैको ध्यान संवेदनशील हुनुपर्छ, ध्यान पुग्नुपर्दछ भन्ने हाम्रो कुरा हो।
हजुर, सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको छ, अझ तपाईँहरू सडकमा त बोतल टिप्दै बस्नु भएको छ।
होइन बेला बेलामा पटक पटकमा फेरि म चाहिँ नेतृत्व चाहिँ होइन।
यहाँ वार्तामा नजाने तपाईँहरू?
फेरि हजुरले प्रश्न उठाइसकेपछि मैले मेरो व्यक्तिगत राय पेस गर्ने हो र जुन फोरममा म जहाँ चाहिँ शिक्षकहरू एउटा नेपालको संविधान 2072 को होइन भाग 3 मा मौलिक हक भनेर 31वटा मौलिक हक राखेको छ। त्यो मौलिक हक अन्तर्गत त्यो चाहिँ धारा 34 मा राखेको छ। धारा 34 को उपधारा 3 मा तपाईँको त्यो श्रमको हकको उपधारा 3 मा चाहिँ ट्रेड युनियन खोल्ने अधिकार, त्यसमा सहभागी हुन पाउने अधिकार र सामाजिक सौदाबाजीमा भाग लिन पाउने अधिकार शिक्षकमा हुनेछ भन्ने कुरालाई टेकेर शिक्षक महासङ्घ जुन आएको छ त्यसैलाई मैले आत्मसात गरेँ र त्यो चाहिँ महासङ्घले राखेका पटक पटकका होइन जायज माग र मुद्दाहरूको सन्दर्भमा कहीँ कतै राज्य संवेदनशील नभएको हो कि त भन्ने आशंका आयो र यो हुन हुँदैन। शिक्षक र विद्यार्थी दुवैले जित्ने गरेर शिक्षकहरूले राख्नुभएका जायज माग र मुद्दा पटक पटक भएका सम्झौताहरू अविलम्ब कार्यान्वयन हुनुपर्छ।
पर्दछ भन्ने हाम्रो चाहिँ एउटा, मेरो चाहिँ एउटा कुरा छ, अभिव्यक्ति छ।
अहिले तपाईँहरूको माग त हो, तर वार्तामा बस्ने समस्याको समाधान गर्ने कि अब सडकमा यसरी बन्द
होइन, वार्तामा त यस्तो छ, हिजो अस्तिसम्म त हामी वार्ता पहिला त 4-5 चोटि वार्तामै बसेर लिखित सम्झौता भएकै हुन् नि त, तर जुन व्यवहारिक रूपमा कार्यान्वयनमा आएनन्, ल अब ल्याउनु पर्छ है भनेर एउटा झकझके आएको हो राज्यलाई।
भनेपछि तपाईँहरू सडकबाटै शिक्षा ऐन जारी गराउनुहुन्छ,
एउटा होइन, शिक्षा ऐन जारी हुँदा त यो मुलुकलाई फायदा हुन्छ नि, शिक्षकलाई मात्रै होइन नि त।
त्यही त सडकबाटै जारी गराउनुहुन्छ तपाईँहरू।
होइन, अब यस्तो छ, त्यो बाध्य नपारियोस्, शिक्षकहरूलाई त्यस्तो अवस्थामा पुग्न बाध्य नपारियोस्। यदि शिक्षा ऐन बनाउने सन्दर्भमा दिन नसकिने कुरा, भन्न नसकिने कुरा, गर्न नसकिने कुरा राज्यसँग छ भने राज्य त एउटा अभिभावक हो नि त, अनि आफ्नो छोराछोरीहरूले होइन अभिभावकसँग त माग्ने त हो नि, भन्ने हो, यसो गर्ने हो, होइन वार्तामा बस्ने हो, वार्तामा बस्ने हो, विन विन तरिकाले जाने हो।
होइन, वार्तामा बस्न मानेनन् शिक्षकहरू भन्ने खालको आयो।
हामीले त शिक्षक हो, बौद्धिक व्यक्ति हो, होइन, मर्यादित हुने हो, अनुशासित हुने हो। यहाँ हेर्नु सबै अनुशासित पूर्वक राख्नु हुनुहुन्छ, धैर्य हुनुहोस्। तर धैर्यताको एउटा सीमा अब टुट्न लाग्यो कि भन्ने हिसाबले हामीले झकझक्याएको। हामीले त उहाँले भनेको मान्ने नै हो नि त, राज्यको निकायमा भएपछि।
होइन, महानगरको मेयरले हिजो भन्नुभयो प्रिय शिक्षकहरू हामीले चाहिँ नि जरिवाना खोजेको होइनौँ, जनचेतना खोजेको हौँ भनेर सम्बोधन गर्नुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो यो विषय?
फेरि एकचोटि भन्नुहोस् त।
महानगरको मेयर साहबले भन्नुभएको थियो हिजो हामीले जरिवाना खोजेका होइनौँ, हामीले चाहिँ जनचेतना खोजेका हौँ। यो जनचेतना तपाईँले जसरी सडकमा जगाउनु भएको छ, शिक्षा स्कुल स्कुलमा गएर दिनुहोस्। तपाईँले सफाइ गरेको कुराहरूलाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको थियो।
एकदमै धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। उहाँले शिक्षकका ती सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनु भयो। एउटा यी अलिकति हताश मनमा गइसकेको शिक्षकहरूको मनोबललाई उकास्ने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अभिभावक राज्य हो, राज्यसित अधिकार के छ भने हाम्रा कमी कमजोरीहरूमा औँलो उठाउने अधिकार पनि छ। बिग्रेको के हो त? यदि शिक्षकबाट केही कुरा हुन सकेको छैन भने खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी भोग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने छ, उहाँ नियमित विद्यालयमा आउन सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के खाम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने। अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान, यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्न पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारबाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक पार्ट हो, अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा कहिल्यै पूर्णविराम लाग्दैन। त्यसकारण अहिले हामी सुधारको अभियानमा छौँ। त्यसकारण यो सुधारको अभियानमा आउँदाखेरि हाम्रा शिक्षकहरू राज्यले जन्माएको शिक्षक हो नि त, यो राज्यलाई आवश्यक नभए उहाँ कक्षामा जान पाउनुहुन्छ, अधिकारै छैन नि त। अधिकार लिएर कक्षामा जानुभएको छ भने आवश्यकता हुँदाखेरि राखिएपछि त्यो कुरालाई व्यवस्थापन गर्ने विन विनको तरिकाले विद्यार्थीले पनि जित्ने, शिक्षकले पनि जित्ने तरिकाले यो शिक्षक व्यवस्थापनमा पनि राज्य लाग्नु पर्दछ। यसलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत राय हो है।
जस्तो आन्दोलन भन्ने बित्तिकै यति बेला तर्सिनुपर्ने झस्किनुपर्ने अवस्था आयो, हानाहान लडाइँ होइन, ठोकाठोक। तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
सायद आजसम्म यहाँ केही पनि भएको छैन, त्यो हुँदैन पनि। हामी भनेको यति शिक्षक भनेको एउटा चाहिँ समाजको दियो अनि मियो हो। हामीलाई यो कुरा राम्रोसँग हेक्का छ र मेरो आदरणीय गुरुहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी कर्तव्यमा कहिल्यै पनि कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यमा हामी लाग्नुपर्छ, डटेर लाग्नुपर्दछ। हामी बालबालिकाको भविष्य निर्माणको संवेदनशील जिम्मेवारी लिएर आएका छौँ। राज्यसित आफ्नो माग राख्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ आफ्नो कर्तव्य हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। र अधिकार कर्तव्य बिनाको अधिकार पनि अपाङ्ग जस्तै हो र अधिकार बिनाको कर्तव्य त्यो पनि एउटा भनेको अलिकति काम गर्न नसक्ने जस्तै हो भन्ने मैले लाएँ, अशक्त जस्तै हो भने मैले कसैलाई फेरि यो आक्षेप लाउन खोजेको होइन, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। त्यस कारणले कर्तव्य र अधिकार हामीलाई थाहा छ, त्यो गर्नुपर्छ। त्यसकारण लाई मेरो अनुरोध छ, भएका के कुरा मागका सन्दर्भमा, जायज माग मुद्दाका सन्दर्भमा, भएका सम्झौताका सन्दर्भमा विद्यार्थीले नै जितोस्, शिक्षकले नै जितोस्, त्यसरी माग सम्बोधन होस्।
समग्र देशको शिक्षाले जितोस्। हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद। नव वर्षको।